सेयर बजारको सुस्तता बुधबार पनि जारी, कारोबार रकममा पनि सामान्य गिरावट। पछिल्ला केही कारोबार दिनदेखि उच्च अङ्कको गिरावटका साथै सुस्त देखिएको सेयर बजारमा बुधबार सामान्य अङ्कको गिरावट देखिएको छ। मंगलबार केही सम्हालिने प्रयासमा देखिएको नेप्से परिसूचक आज 5.60 अङ्कले घट्दै इन्डेक्स पनि 2628.26 अङ्कमा अडिएको छ। नेप्सेमा सूचीकृत 13 मध्ये 3 समूहका सूचक मात्रै सकारात्मक भएका दिन कारोबार रकममा समेत अघिल्लो कारोबारको तुलनामा सामान्य गिरावट देखिएको छ। अघिल्लो दिन सूचक 2.95 अङ्कले सकारात्मक हुँदा 4 अर्ब 34 करोडको सेयर कारोबार भएकोमा आज 4 अर्ब 27 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। पछिल्लो समयमा सेयर बजार मैत्री मानिने अर्थमन्त्री परिवर्तनका साथै लाभांशको सिजनमै फन्डामेन्टल स्ट्रङ मानिएका कम्पनीले समेत लगानीकर्तालाई निराश बनाउँदा इन्डेक्समा त्यसको प्रभाव परेको अनुमान गरिए पनि नेप्सेले 2620 को बलियो सपोर्ट लाइन नतोड्दासम्म इन्डेक्समा ठूलो गिरावट आउने सम्भावना भने न्यून देखिएको छ। पछिल्लो समय नेप्सेमा प्राविधिक सूचकका आधारमा खरिद बिक्री गर्ने अल्पकालीन लगानीकर्ता हावी हुनाले 2700को मनोवैज्ञानिक बिन्दुमा सेयर बेच्न नचाहेका अल्पकालीन कारोबारीले 2620को सपोर्ट लाइन नतोड्दासम्म नेप्सेमा प्यानिक सेलको सम्भावना क्रम देखिएको छ। अर्थमन्त्री परिवर्तनको चर्चाले लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा पुष मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थालाई तिर्नुपर्ने अर्धवार्षिक सावा ब्याज भुक्तानीका लागि नगद जोहो गर्नुपर्ने समय नजिकिँदै जाँदा बजारमा अग्रेसिभ खरिद क्षमता कमजोर हुनका साथै धितोपत्र बोर्डले पछिल्लो समयमा ठूला लगानीकर्ताको सेयर कर्नरिङ तथा म्यानिपुलेसनमा कडाई गर्दा पनि सूचक प्रभावित हुँदै आएको अनुमान गरिएको छ। त्यो बाहेक सेयर बजारको उतार चढाव सामान्य प्रक्रिया भएका कारण संयमित भएर आफ्नो कारोबार गर्न अनुभवी लगानीकर्ताले सुझाव दिँदै आएका छन्। पछिल्ला केही कारोबार दिनमा उच्च गिरावटपछि सम्हालिने प्रयास गरिरहेको नेप्सेको आगामी यात्रा कस्तो हुने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।